प्रधानसेनापति ट्रफी सुरु। दर्शकवृन्द, समाचारमा स्वागत छ। नेपाली सेनाद्वारा वार्षिक रूपमा सञ्चालन हुने यस वर्षको प्रधानसेनापति ट्रफी 2081 सुरु भएको छ। सैनिक मुख्यालय जंगी अड्डा परिसरको खेल मैदानमा आइतबार प्रधानसेनापति अशोक राज सिग्देलले प्रतियोगिताको औपचारिक शुभारम्भ गरेका हुन्। आगामी असोजसम्म सञ्चालन हुने प्रतियोगितामा 8 विधामा प्रतिस्पर्धा हुनेछ। जंगी अड्डा लगायत उपत्यकाका विभिन्न बाहिनी, गन तालिम केन्द्र पृथनामा football, volleyball, basketball, athletics, boxing, taekwondo, पौडी र जुडो खेल सञ्चालन हुनेछन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी उत्पादन गर्ने उद्देश्यले नेपाली सेनाले विक्रम सम्वत 2065 देखि प्रत्येक वर्ष प्रतियोगिता सञ्चालन गर्दै आएको छ। खेलको माध्यमबाट मित्रताको अवधारणा अनुसार सैनिक नागरिक सम्बन्ध प्रगाढ तुल्याउने प्रतियोगिताको लक्ष्य रहेको छ। यसैबीच प्रतियोगिताको उद्घाटनका अवसरमा पुरुषतर्फ 1500 मिटर दौडमा रामचन्द्र बानिया, महिलातर्फ एन्जिला कार्की प्रथम भएका छन्। कार्यक्रममा खेलाडीबाट विभिन्न खेल कौशल प्रदर्शन समेत गरिएको थियो।